के हो नाम?
महावीर पुन म है।
हाम्रै घरमा।
नाम महावीर पुन हो।
नेपालको वैज्ञानिक हो नि, फेरि साइन्टिस्ट हो नेपालको।
स्कुलमा पढ्नुपर्छ, सानो कक्षाकोहरूमा, ठुलो कक्षामा पनि पछि गएर पढ्नुपर्छ है मेरो बारेमा। ल भयो, फोटो खिच्नुपर्छ सरको।
गाडी चढिसकेका छौँ, आएर बाटो छेक्नुभयो उहाँहरूले।
ल, महावीर पुनको गाडी सँगसँगै हामी बाहुनटोलादेखि ठ्याक्कै अब तुलाचन चोकसम्म एकछिन सँगसँगै जाने, पछ्याएर त्यहाँदेखि हाम्रो घर आएर अनि बस्ने। यो अगाडि अगाडि जाँदैछ है महावीर पुनको किताब बोकेको गाडी, अगाडि महावीर पुन ड्राइभर टक्कै, हामी पछाडि बुढाबुढी बाइकमा सरर जाँदैछौँ। जस महावीर पुन आफ्नै गाउँमा आएर होइन, यहाँ आफ्नै हाम्रो गाउँमा आएर चाहिँ किताब किन्नु पाउँदाखेरि जस्तो भिडियोमा देखेँ त्यस्तै हो नि मान्छे। Same to same.
औजार कारखाना सञ्चालन गरिरहेको छ। वीरगञ्जको कृषि औजार कारखाना प्राइभेट कारखाना होइन, यो नेपाल सरकारको कारखाना हो। तर नेपाल सरकारले चलाउन नसकेर 30 वर्षदेखि बन्द भएको कारखाना हो। र सो कारखानालाई हामीले यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ मसिनहरू किनेर र अहिले 15 किसिमका औजारहरू, सानो औजारहरू, ठुलो औजार होइन, नेपालको सानो किसानहरूलाई चाहिने साना साना औजारहरू उत्पादन गरिरहेको छ। हामीले अहिले धान रोप्ने साना मसिनहरू उत्पादन गरिरहेको छ। ब्याट्रीले पनि चल्ने अथवा हातले पनि चल्ने मसिनहरू बनाउँदैछौँ। मकै रोप्ने मसिन बनाउँदैछ, आलु रोप्ने, तरकारी रोप्ने, कोदो रोप्ने जस्ता मसिनहरू बन्दैछन्। अनि धान गोड्ने मसिन पनि बन्दैछ, मकै गोड्ने मसिन बन्दैछ र धान काट्ने, झार्ने जस्ता मसिनहरू बन्दैछन्। घाँस काट्ने मसिनहरू अनि कृषकहरूलाई को दुधबाट खुवा बनाउने मसिन पनि बनेको छ। अब मसिनहरू बन्दैछन्, बजारमा यो मसिनहरू आउनेछन्। तपाईँहरू पनि त्यस्ता मसिनहरू किन्न अहिले नै चाहनुहुन्छ भने जानुहोस्, तपाईँहरू वीरगञ्ज जानुहोस्, तर पछि चाहिँ मसिनहरू यहाँ बजार बजारमा आउनेछन्। ल आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महावीर पुन यहाँ किताब बेच्दै बसेको छु। आज हामी केही समय हुनेछौँ, 15 मिनट होला बढीमा, 15 मिनट जति हुनेछौँ र यसपछि हामी अगाडि बढ्नेछौँ।
आउनुहोस्, कृषि औजार कारखाना र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा हातेमालो गर्नुहोस्।
धमाधम किताब किन्नु सुरु भइसकेको छ।
तपाईँले पुस्तक खरिद गरी गर्नुभएको सानो सहयोगले औद्योगिकीकरण र औजार आविष्कार लगायतका क्षेत्रमा ठुलो
यहाँनिर हाम्रो अमित दाई हार्डवेयर दोकानका तुलाचन चोकमा।
गौरीगञ्ज 2को तुलाचन चोकमा आइपुगेका छौँ।
परिवर्तन ल्याउनेछ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ, पुस्तक किनौँ, आविष्कार केन्द्र र कृषि औजार।
डाक्टर महावीर पुनको आत्मकथा।
आफ्नै आत्मकथा महावीर पुन सम्झना, सपना र अविरल यात्रा पुस्तक लिएर तपाईँ हाम्रै सुन्दर नगरीमा आइसक्नु भएको छ।
लिन्छ तपाईँको मोबाइल।
आउनुहोस्, कृषि औजार कारखाना र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा हातेमालो गर्नुहोस्।
बुक किन्नेहरू धमाधम आइसकेको छ तुलाचन चोकमा पनि। अब हामी यहीँदेखि फेरि घर फर्किने, यहाँदेखि यता कुन्जीबारी साइड लाग्नुहुन्छ।
तपाईँले पुस्तक खरिद गरी गर्नुभएको सानो सहयोगले औद्योगिकीकरण र औजार आविष्कार लगायतका क्षेत्रमा ठुलो परिवर्तन ल्याउनेछ।
अब केही समय पछाडि एकदमै खुसी लागेको छ है गाइस।
त्यसैले आउनुहोस्, हातेमालो गरौँ। अभावका बावजुद आत्मविश्वासका साथ अमेरिका हातेमालो गर्नुहोस्।
किताब धमाधम बिक्री हुँदैछ तुलाचन चोकमा पनि।
तपाईँले पुस्तक खरिद गरी गर्नुभएको सानो सहयोगले औद्योगिकीकरण र औजार आविष्कार लगायतका क्षेत्रमा ठुलो परिवर्तन ल्याउनेछ। त्यसैले आउनुहोस्, हातेमा।
धन्यवाद छ। अब हेऱ्यो, अब अर्को ठाउँमा जानुपर्छ जागिर खान फेरि।
ल किताब किनिसकेर अब तुलाचनदेखि कुन्जीबारी
निम्तो आयो होइन, रेडी छ अरे।
लाग्नुभयो डाक्टर महावीर पुन।
ढिलो भन्यो।
हामी यहाँदेखि अब च्यातिन्छौँ।